भाइ कहाँ लडेको? काफलाई त दामी।
धड्कनको तालमा चल्छ समय पनि गर्दै इसारा केही।
So alright everyone, hello and namaste from the Life Asian, it's your boy Utsav back with another new video. Utsav आज स्ट्रमीसँग हिडियो, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। And yes, it's Saturday र आजको दिन मेरो माइन्डमा के आयो भने स्ट्रमीलाई अलिकति भए पनि मोडिफाई गरौँ भनेर दिमागमा खेलिरहेछ। सो यताबाट जाँदैछु बाइकर्स सोरुम, बाइकर्स एक्सेसोरिजहरूको कता कता पाउँछ है। मेरो गाह्रो छमा त यसको एक्सेसोरिजहरू त्यही ह्यान्डगार्डहरू मात्रै छ, जुन चाहिँ व्हाइट कलरमा छ त्यो मिल्दैन यसमा है, सुहाउँदैन येल्लोमा। र त्यसरी नै यसमा चाहिँ मलाई सुरुमा प्लास्टिक कोटिङहरू भन्दा पनि सुरुमा मलाई यसमा उयो हाल्नु छ के, तपाईँको के भन्छ नि यसलाई, स्लाइडर के, यता छेउको स्लाइडर हुन्छ जुन बाइक लड्यो भने पनि प्रोटेक्ट गर्छ स्क्र्याच हुनुबाट, कुच्चिनुबाट, फुट्नुबाट। अनि त्यो चाहिँ मैले खोजे खोजेको छु, यो मोडलको पाउँदैन। जानाको ब्रान्डसँग कुरा भएको थियो, जानाको चाहिँ अहिले दिल्लीबाट बाहिर, दिल्लीबाट 4 पिस आइसक्यो अरे, तर एक हप्ता लाग्छ अरे त्यो आउन बल्ल। नेक्स्ट स्याटरडे, आज स्याटरडे, नेक्स्ट स्याटरडेतिर मात्रै आउने रहेछ जानाको। अब अरू हेर्दै जाऊँ, मैले पाएँ भने अरू यसमा हुने स्लाइडर जुनले राम्रो काम गर्छ भने त्यो पनि राख्छु म। अनि त्यसपछि एउटा फग लाइट नराखी भएको छैन, किनकि guys I am planning something new, बाहिर जाने म टुर प्लान गरिरहेको छु। सो त्यसको लागि मलाई फग लाइट चाहिएको छ अनि एउटा स्लाइडर चाहिएको छ। कम्पनी सुजुकीमा मैले अप्रोच राखेको छु एउटा मलाई पछाडिको स्याडल ब्याग दिनु भनेर, स्याडल स्टे आउँछ कि एउटा पछाडिको ठुलो, त्यो भयो भने दुईटा मसँग बिबिजीको म किनिहाल्छु अनि टक्क पर्फेक्ट एडभेन्चर लुक्स निस्किहाल्छ यसको। अनि पछि पछि अरू धेरै कुराहरू गर्न मिल्छ, यहाँ जिपिएस होल्डरहरू राख्नु पर्यो होइन। त्यसपछि यता पेट्रोलको ट्याङ्क पनि आउँछ क्या, पेट्रोलको ट्याङ्कको ब्याग रेड कलरमा, त्यो पनि यता यता हामीले राखेर हिँड्नु मिल्छ। बाइक चाहिँ जस हेभी देख्छ यार। अनि यो ऐना पनि फोल्डिङवाला राख्नु छ, त्यो डटकै राख्छु होला म यसमा, फोल्डिङ मिरर्स। कति धेरै कुराहरू गर्नु छ यार यसमा, मोबाइल होल्डर हाल्नु छ अनि आएर बल्ल सर्भिसिङ गर्छु होला म। सो एउटा टुर प्लान गरिरहेको छु 2 नाइट 3 डेज जतिको। त्यो अगाडि चाहिँ मलाई यसमा केही नभए पनि सुरुमा हेलमेटहरू पछि पछि किन होला होइन, के होस् सुरुमा बाइकमा चाहिँ मलाई ट्युन गर्नु छ कि, किनकि हेलमेटहरू अलरेडी छ कि मसँग, अलरेडी मैले हेलमेटहरू नभएको होइन। नयाँ बाइक झ्याप्प केही भइहाल्यो भने राम्रो देख्दैन नि त, अनि आफूलाई कुदाउन नि मजा फिल हुँदैन कि। अब के के आउँछ आफ्टर मार्केट मोडिफिकेसन्सहरू त्यसमा हेरौँ। अहिलेसम्म मैले 306 किलोमिटर कुदाइसकेँ। गर्मी यस्तो बढाएको छ, 32-33 डिग्री सेल्सियस छ, बस्नै सकिएन। त्यसैले मलाई केही टाइमको एडभेन्चर पनि चाहियो। अब यो लिएर धेरै काठमाडौँहरू पनि डुल्नु भएन कि, बाहिरै बाहिरै हो होइन। तपाईँहरूलाई पनि बाहिरकै कन्टेन्टहरू मजा लाग्छ। माउन्टहरू पनि कति धेरै किन्नु छ यार यताउता राख्नुको लागि, सबै गर्छु, don't worry. Bad news छ, आज बन्द रहेछ है, त्यो भन्दा पनि आज नहिँडेकै राम्रो, नकुदेको राम्रो। बरु ऱ्यान्डमली कता हुन्छ अब राइड जानु पर्यो भनेर सोचिरहेको छु। मेरो यताबाट ढापड्याम जाने प्लान भयो, किनकि आज शनिबारको दिन, अब के त्यो खोजिराख्नु होइन। भोलिदेखि चाहिँ मेरो यो बाइकमा मोडिफिकेसन्सको भ्लग आउँछ है। 2-4 दिनमा म एउटा लङ टुर हेर्छु होला, अब कता हुन्छ त्यो तपाईँहरूले त थाहा पाउनु नै हुन्छ। अहिले पहिला हामी ढापड्याम जाऊँ, कुन रुट रहेछ म पनि गएको छुइनँ, मेरो पनि फर्स्ट टाइम हुन्छ। तपाईँहरू कतिजनालाई रुट थाहा छैन भने म रुट भन्दै जान्छु। अब मलाई थाहा भएको रुट भनेको चाहिँ यता सुन्दरी जल हुँदै हामी त्यहाँबाट आर्मी ब्यारेकबाट माथि जानुपर्छ होला टिकट काटेर होइन, कता कता पुगिन्छ हेरौँ। आज गन्तव्यले कता कता भन्छ, let's see. सल्लै सल्लाहको रुख रहेछ, मजा आउँछ यस्तोमा कुदाउन। सो आजकलको मेरो भ्लगहरू कस्तो भइरहेछ, के के इम्प्रुभमेन्ट गर्नुपर्ने छ कमेन्ट गरिदिनु होला। ओए बादर बादर, ओए बादर, सल्ले सल्लाहको टाइममा चाहिँ दामी देख्छ है यो ठाउँ चाहिँ। आज हाम्रो फुल ट्राई गर्छौँ है त ढापड्याम जान। अब यो अनप्लान्ड हिँडिरहेको छु म। गर्मी गर्मी छ आज, ढापड्यामतिर गएर पौडी खेल्नुपर्छ क्या हो, तर पौडी त खेल्न दिँदैन होला है त्यहाँ। आर्मी ब्यारेकहरू छ भन्ने सुनिरहेको थिएँ मैले त्यहाँ। अब यही रुट हो कि होइन है, म चाहिँ जोसमा हिँड्दैछु। किल्चिनको लागि नै राख्नु भएको के, यस्तो देख्नु भयो भने चाहिँ किल्ची दिनु होला है। अस्ति एकचोटि तर सुन्दर जलमा चाहिँ स्क्याम हानिदिरहेको के, सेकुवा खान बसेको झिरको कति 250 रुपियाँ होइन, पछि सोधेँ भुजा हालिदिउँ कि नहालिदिउँ भन्यो होइन, अनि सेकुवामा त भुजा आउँछ नि त नि, हामीलाई त त्यस्तो लागेर भुजा हुन्छ मात्रै भन्यो है, लास्टमा 400 रुपियाँ बनाइदिएर के। This is मजा है मजा। 90, 99, 100 त यसको त नर्मल स्पिड हो। कतिजनालाई होइन, प्रायलाई मैले कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो टाइपको हुन्छ नि बाइकको बारेमा मात्र बिग टक हुन्छ होला, तर मैले खास गरी इन्फ्लुएन्स गरेर हो। So I want you guys to buy this bike, features राम्रो छ, वर्थ it छ है, त्यसैले मैले सजेसन दिएको हो तपाईँहरूलाई। त्यो अहिले प्राइस पनि ड्रप भएको छ, 1 लाख रुपिज अफर ड्रप भएको छ है। अफर प्राइसमा यतिखेर लिनु, ठ्याक्कै 6 लाखमा तपाईँहरूले बाइक उठाउनुहुन्छ, इन्स्टलमेन्टमा 50% छ। अर्को बाइक स्कुटर्सहरू छ भने एक्सचेन्ज पनि गरेर इन्स्टलमेन्टमा निकाल्न सक्नुहुन्छ। आउनु बाइक किन्नुहोस्, एउटा ग्रुप बनाऊँ, राइड जाऊँ है। यसरी नै म एक्लै भइरहेको छु क्या सुजुकी भिस्ट्रममा, तपाईँहरू दुई चारजना हुनुभयो भने मलाई कति धेरै सजिलो हुन्छ। र if you are buying this Suzuki V-Strom, तपाईँहरूले एकचोटि मलाई इन्स्टाग्राममा चाहिँ मेसेज गर्नु, म तपाईँहरूलाई सजिलो बाटो बनाइदिन्छु यो लिन। सुरज भाइलाई भेटौँ न। सुरज भाइ।
के छ भाइ, ढापड्याम जाने यतैबाट होइन? बन्दैछ, खोले होला उताबाट जान्छ पुग्छ। सुरज भाइ, अस्ति मैले आधी लिटर मोबिल छोडा जस्तो लाग्यो यता मोटिलको, राख्दैछौ? आउने बेला हेरिदेऊ ल, म आउने बेला राखेको छु भने म लिएर जान्छु ल। यताबाट जानु पर्यो। मेरो रेस बाइक उसले नै ट्युन गर्दै हो, यताबाट जानु भन्दै थियो। अब यताबाटको बाटो नै थाहा छैन मलाई, उताको बाटो बन्द हुनुको कारणले हामी चाहिँ यताबाट गागल निस्किन लागेको छौँ। पहिला गागल भन्ने ठाउँ सोधेर जाऊ भन्नुभएको छ। लोकेसन थाहा नभए चाहिँ यस्तै हो कि, तर आनन्द गरेछ यार बाटो। हो र, चढाइदिउँ न त, ल चढाइदिउँ है त। Let's go Stormy, you can do it my baby. भाइ कहाँ लडेको लाग्यो? अलिक खाल्टोहरू छ के? खाल्टो चाहिँ खाल्टो छ है। बाइक चाहिँ लड्न नदेऊ ल। हो र? अँ खाल्टै खाल्टो रहेछ है। यतिको त हिँड्नै पर्यो नि यार, यति नै चढेन भने त फाइदै भएन नि। एस भेरी गुड। अब कता होला दाजु? गागल कताबाट हो? गागल हजुर, गागल फेरि यताबाट। धन्यवाद। हामी उ त्यो बाटो आयो, फेरि यतैबाट घुमेर हिँडेर आएको छौँ। फाटै फाट हिँडिरहेको छौँ यार हामी त। एटलिस्ट हामी मेन रोड टच भइसक्यो। यहाँबाट अब हामी गागल फेरि जाँदैछौँ। गागल फेरिबाट हुँदै अनि ढापड्याम जाने होला है। केटाहरू पनि बिहान गागल फेरि पुगेर आएको थियो डट बाइकमा। गागल फेरि सो नोट गर्नु ल तपाईँहरू, अहिले बाटो बन्द भएको बेला ढापड्याम आउँदै हुनुहुन्छ भने गागल फेरीको रुट चुज गर्नु पर्यो है। दाजु यो गागल फेरि यतैबाट जाने हो हामी? गागल यही हो। ढापड्याम जाने कताबाट हो?
माथिबाट
माथिबाटै हो। गागल भन्ने ठाउँ यही रहेछ है। काठमाडौँ बस्यो यहाँसम्म आइपुगेन यार अहिलेसम्म। अब यहाँ अब हामी केही किन्छौँ अनि त्यसपछि हामी ढापड्यामतिर लाग्छौँ है। यहाँ कुरा के निस्क्यो भन्दाखेरि यताबाट ढापड्याम त 2 बज्छ, ए 2 घन्टा अरे यार। हामीलाई त पुग्दै 5 बज्छ अनि फर्किने बेला कतिखेर बस्ने फर्किने भयो।
एक घन्टा देखाइरहेछ म्यापमा, एक घन्टा देखाइरहेछ म्यापमा।
कति छ क्या बाटो बस त। अब हेरौँ के हुन्छ, माथि के के छ लोकेसन्सहरू, त्यही अनुसारले प्रिपेयर हुनु पर्यो नि होइन। यहाँबाट चाहिँ कागेश्वरी मन्दिरहरू पनि छ अरे, अनि खै के सहित पार्कहरू पनि छ अरे। बाटो बाटो जाऊँ, कहाँसम्म जान सकिन्छ त्यहीँसम्म जाऊँ न होइन। अनप्लान डेस्टिनेसन हिँड्नुपर्छ कि जहिले पनि राइडमा। त्यो नगरकोट गएँ, काफल खान गएँ, न्यू प्लेस हो। त्यो अस्ति म बोजनी ड्याम गएँ, त्यो भ्लग पनि हेर्नुहुन्छ भने त्यो पनि न्यू प्लेस हो। यो स्ट्रमीलाई लिएदेखि सुजुकी भी स्ट्रमको जुन पर्फर्मेन्स छ मलाई एकदमै चित्त बुझिरहेको छ है, जहाँ गए पनि। हामी त कहाँ डाँडामा आइपुग्यो यार, अब कहाँ गइरहेछौँ त्यो पनि थाहा छैन। जाने बाटो चाहिँ हामीले यो चुज गरेको छौँ। माथिबाट गयो भने चाहिँ ढुङ्गै ढुङ्गाहरू निस्किएको छ अरे, अनि यताबाट चाहिँ हजुरको पौने घन्टा जति लाग्छ भन्दै हुनुहुन्थ्यो। त्यति भयो त ठिकै हो, ढापड्यामसँगै पुगेर आउँ न यहाँसम्म आइसकेपछि भन्ने कुरा हो कि किन हामी प्लान चेन्ज गर्ने होइन, अनप्लान्डै हिँड्नुपर्छ कि। ढापड्याम भनेर निस्किसक्यो होइन, अनप्लान्ड ढापड्यामै पुग्नुपर्छ कि केटा हो। चिल गर्न चाहिँ यताउता ठिक रहेछ है यो ठाउँहरू। बाटो चाहिँ साँघुरो रहेछ, माथि गएपछि अलिकति कच्ची आउँछ भन्दै हुनुहुन्थ्यो। अब कस्तो खालको कच्ची बाटो हो, त्यही अफरोड खालको होला होइन। पानी त परेको थिएन एक दुई दिनदेखि, खासै राम्रो बाटो त बिग्रन होला। यो साइड पहिला आएकै थिएन यार म। त्यहाँ एयरपोर्ट छ। ल जाउँ जाउँ, यही बाटो हो। बस भाइ, कहाँ डाँडामा नाइस प्लेस रहेछ यार काठमाडौँमा नि। पहिला थाहा नै थिएन यार यत्तिको ठाउँ छ भनेर। बस्न खान होमस्टेहरू है, रिजोर्टहरू सही सही रहेछ यार यता। गाडी पनि मजाले आउने रहेछ। यहीँबाट निस्किन्छ बाटो, त्यति राम्रो छैन होला है तर। सो हामी यहाँबाट यो बाटोबाट चाहिँ यहाँ निस्क्यो, ढाप 15 किलोमिटर भन्ने टाइप। लालीगुराँसहरू पनि रहेछ है। हाइकिङ जाने चाहिँ यतैबाट होला होइन, ट्रेकिङहरू जाने मान्छेहरू। ल जाउँ अब यहाँबाट 15 किलोमिटर भने चाहिँ 1 घन्टै हो त्यो, किनकि अफरोड छ। Let's go man, आँटिसकेपछि गइन्छ।
मेरो बानी चाहिँ यस्तो छ फेरि। ओ ढुङ्गै ढुङ्गाको बाटोहरू रहेछ, तर who cares bro when you have an adventure. त्यही माथि सुजुकी भिस्ट्रम SX 250। Nuwakot मात्रै होइन, ढापतिर पनि आउनुपर्छ। एक दुई पिस खाइदिउँ त, यहाँ त इजी रहेछ नि त टिप्न पनि। ल सिकाफल ढापड्याम जाने बाटोमा है, मासतिर पनि अलिक धेरै नै होला नि है। ए नाइस, मजा आयो। ल काफल है त, काफल है त, दामी ब्रदरहरूले दिइराख्नु भएको छ। यहाँ चाहिँ प्रायः ढुङ्गै ढुङ्गाहरू रहेछ ठुल्ठुलो। काफल पनि खाइयो। मासतिर अझै धेरै पाउँछ अरे बोट। अस्ति हामीले नगरकोटमा कत्रो दुःख गरी गरी रातो कहाँ कहाँ छानी छानी खायो है। यहाँ त इजी रहेछ होइन काफल टिप्न। अमिलो चाहिँ अलि अमिलो रहेछ, तर ट्रेकिङ गर्न आउँदा ओर्दा चाहिँ मजाको रहेछ है। ठाउँहरू चाहिँ लालीगुराँस देखिरहेको थिएँ मैले। ढुङ्गाहरू चाहिँ ठुल्ठुलो छ, त्यही भएर कच्ची भन्नुभएको रहेछ। अब यो भाइहरूलाई सोधौँ है हामी काफलको बोट देख्यो भनेर है। ए स्काउटको रहेछ नि त नि। सानोमा म पनि अन्नपूर्ण ब्याचसम्म त पुग्यो यार स्काउटको। जस डाँडा काँडा ल्याउनुहुन्छ कि स्काउट्सहरूले चाहिँ, त्यो चाहिँ गुड हो यार। ऐसेलु पनि रहेछ, सबै ठुल्ठुलो ढुङ्गाहरू यताउता रहेछ। अनि के हो यता त बाइकै बाइक लाइन लगाएको छ त, यहाँ केही होला नि त नि, पार्किङ होला नि त नि। हेर त टिकट यहीँ काट्ने होला, ढाप टिकट लिएन। तलबाट चाहिँ कता पुग्छ हामीलाई? यताबाट फर्किने बेला सर, फर्किने बेला यताबाट सजिलो हुन्छ कि यताबाट सजिलो हुन्छ? उतैबाट झर्न मिल्छ? यता आर्मी सरहरू हुनुहुन्छ। यताको नियम चाहिँ के रहेछ भन्दाखेरि पर पर्सन आउँदैन हुन्छ नि, दुईजनाको 200 रुपियाँ तिर्यो पर पर्सन, एकजनाको 100 र बाइकको 150 रहेछ है। अनि पछाडि हाम्रो 220मा पल्सरमा एकजना ब्रदर आउँदैन हुन्छ। हाम्रो यहाँ अनलाइन चल्न त चल्छ तर टावर नदिने रहेछ, त्यो कारणले हुन चाहिँ क्यास बोकेर आउनु होला। र यहाँ हाम्रो पछाडि एकजना 220मा ब्रदर आउँदैन हुन्छ, उहाँले यता क्यास हालिदिनु भयो, सो that हामी माथि ढाप गएर उहाँलाई क्यास हालिदिन्छौँ। अनि फर्किने बेला उताबाटै मेलम्ची हुँदै साखुको बाटो निस्किने मिल्दो रहेछ क्या, जुन हामीलाई धेरै नै सजिलो पर्छ है। जस ठिकै भयो, यताको रुट पनि थाहा भयो, अब उताबाट कता निस्किने रहेछ त्यो पनि थाहा हुन्छ अहिले अन्तिममा। यताबाट 8 किलोमिटर्स मोटको हामी कहाँ डाँडामा आइपुग्यो है। वा यार, यस्तै ठाउँ हो कि मलाई चाहिने चाहिँ। अलिकति दुई चारजना चाहिँ ग्रुप भएको भए रमाइलो हुन्थ्यो होला है भाइ। मसँग चाहिँ भाइ पनि हिँडेको छ, दुई चारजना यही बाइक लिएर हिँड्यो भने चाहिँ रमाइलो हुन्छ यार। केटाहरू अब आज उता कहाँ गएको रे? अब गागल फेरि केटाहरू गागल फेरि गएर आएर रहेछ। अनि हामी चाहिँ अब कुरै कुरामा ढापड्याम पुग्न आँटिसक्यो है। ठिकै हो, गर्मी महिनाको टाइम हो, पानी पऱ्यो भने मात्रै अर्को तनाव हो कि, नत्र त 6:30 7सम्मै उज्यालो हुन्छ। शनिबारको दिन भएर होला प्रायः मान्छे आउने जाने पनि भइरहेको छ, गाडीहरू पनि आउँछ है मजाले। एन्ड let's talk about यसको पर्फर्मेन्स। अफरोडमा ह्यान्डल स्टेबिलिटी एकदमै राम्रो दियो, किनकि टायरको रिम साइजहरू राम्रो छ नि त, अनि ठुलो छ यसको। त्यो भयो भने चाहिँ तपाईँहरूलाई ढुङ्गाहरूमा चाहिँ त्यति हातमा प्रेसर पर्दैन। अनि सस्पेन्सन मेन है, सस्पेन्सनहरू हातमा मलाई प्रेसर परिरहेको छैन, पछाडि डबल लोड राखेर हिँडिरहेको छु म। तर एडभेन्चर बाइक हो भन्दैमा अफरोडमा चाहिँ डट बाइक जसरी कुदाउन चाहिँ मिल्दैन, यसको आफ्नो छुट्टै पर्पज हुन्छ। स्मुथ कुदाउनु भन्छु अफरोडमा। जस यसमा मेन चाहिने भनेको लो एन्ड टर्क र हाई एन्ड टर्क चाहिने हो। टर्क भन्ने कुरा एकदमै म्याटर गर्छ यस्तो बाटोमा। अनि ट्र्याक्सन पनि म्याटर गर्छ है, बाइकको ट्र्याक्सन के कस्तो छ भनेर। ट्र्याक्सन म्याटर गर्नको लागि, ट्र्याक्सनको लागि राम्रो टायर्सहरू युज गर्ने। यसमा स्टकमै एमआरएफको ड्युअल स्पोर्ट आउँछ, जुनले यत्तिको अफरोडहरू मजाले जान सक्नुहुन्छ भने बसहरू पनि देख्नुहुन्छ। If you don't have any bikes you can travel by bus too है। म फेरि भन्छु, एडभेन्चर बाइक हो भन्दैमा अफरोड जसरी ढ्या गरेर कुदाउनु पनि भएन है, स्मुथ जानुपर्छ क्या। यसको आफ्नै पर्पोज छ, हरेक बाइकको एउटा पर्पोज हुन्छ, त्यो हिसाबले कुदाउनु पर्यो। ग्राउन्ड क्लियरेन्स राम्रो छ, त्यो भएको हिसाबले चाहिँ मेरो बाइक चाहिँ एकदम इजी नै गइरहेको छ। एन्ड बसले साइड लाइट दियो, that means we are safe to go. Thank you.
मलाई अब टेन्सन छैन, यता डाँडा काँडामा आएको छु। अब गोप्रोको चार्ज सकिँदैछ, यहाँ युएसबी चार्जिङ पोर्ट छ, मजाले चार्ज गर्दै जान पनि पाइयो। जङ्गलै जङ्गल रहेछ है, एकदमै बाक्लो जङ्गलबाट हिँडेर जानुपर्छ। सो नआउनु भएको मान्छेहरू चाहिँ एउटा ज्याकेट चाहिँ बोकेर आउनु, काठमाडौँमा जति गर्मी भए पनि। हामीले चाहिँ त्यो मिस्टेक गर्यो, तपाईँहरूले नगर्नु। ल अब यहाँसम्म आइपुगिसकेपछि खानेकुराहरू किन्न पाइँदो रहेछ। ढाप ड्याम कता हो? हामी जस नजिक नजिकै छ जस्तो लागिरहेछ मलाई, त्यस्तै महसुस भइरहेछ। यहाँबाट अझै 3 किलोमिटर भनेपछि हामी 10 मिनट जतिमा पुगिसक्छौँ। अब फाइनल्ली हामी आइपुग्यो ढाप ड्याम। ढाप ड्याम चिसो पानी चाहिँ माथि रहेछ बजार। वाउ, बाइक लानु नमिल्ने रहेछ है। आहा, ल जाउँ हेरौँ एकचोटि है ढाप ड्यामको भ्यू अलि नजिकबाट। बाइक लान मिल्दैन रहेछ, नत्र मैले लग्थेँ, यस्तो रहेछ कि। यो ढाप ड्यामको भ्यू। हस्, यहाँ बोटिङको सिस्टम नै राख्नुपर्ने कि, ड्याम चाहिँ उहाँ रहेछ। पानी चाहिँ ओभर सफा छ यार, फेवातालभन्दा सफा पानी मैले यहाँ देख्न पाएँ है। नाइस, सी दामी दामी ठाउँहरू छ यार। आँट आइरहेको छ खेल्न, भाइ पौडी खेल्ने भन्दैछ होइन, तर हामीलाई यहाँ आर्मीहरूको मात्रै डर लागिरहेछ कि, अरू त खासै केही फरक त पर्दैन यहाँ पौडी खेल्न। छेउछेउमा मात्रै हान्नु नि त भाइ, धेरै टाढा नजाऊ। ढाप ड्याममा आएर उद्घाटन। ल एउटा फोटो खिचौँ भाइको अब दामी यहाँ ढाप ड्याममा। नाइस रहेछ। यो चाहिँ यहाँको चाहिँ के रहेछ भन्दाखेरि खास गरिमा यो चाहिँ आर्टिफिसियल बनाएको रहेछ, तल चाहिँ खनी खनी बनाएको रहेछ कि। अनि यहाँ चाहिँ गार्डन छ अरे कि, धेरै दलदल छ अरे तलतिर। सो that बागमतीको पानी फोहोर हुँदाखेरि चाहिँ यो ड्याम खोलेर सफा गर्ने रहेछ है। यो पानीले क्लिन छ पानी चाहिँ, फेवातालको भन्दा क्लिन लाग्यो यार मलाई त्यो पानी अनेस्टली। या राजेन्द्र भाइ रेडी टु डाइभ। यहाँ हटाइरहेको छैन अरे कि भाइलाई, एकजना भए हुन्थ्यो भने थियो, मैले नि अब यो लिएर आएन फेरि। ठिकै छ, आनन्दको ठाउँ रहेछ यार। पानीको आवाज सुन्नु न। हान्दियो यार भाइले, हानिदिरहने। कस्तो लाग्यो तिमीलाई एक्सपिरियन्स? डाइभ चाहिँ दामी हाने यार भाइले, तर गहिरो रहेछ, तर तलतिर नजाऊ, त्यो लेउहरू होला, दलदल होला। ल भाइ let's go last for the last time, एक डाइभ मिठो। Yeah, this is Dhap Dam and we are about to swim. ल भाइ let's go. Nice man, भाइले दामी पौडी खेल्दै रहेछ यार। कति गहिरो छ भाइ? तिमी खेलाइ देखाएर त मलाई नि खेल्न मन लागिरहेछ होइन। नाइस राजेन्द्र भाइ। के हुन्छ नि, तर फोहोर चाहिँ फोहोरै हुने रहेछ है पानी। Is Dhap Dam, nice man. So देख्न सक्नुहुन्छ ढाप ड्यामको भ्यू है। यही थियो। अब हामी फर्किँदैछौँ। मैले मेरो एक्वेरियमको लागि चाहिँ एउटा सानो ढुङ्गा अनि काठहरू लिएर गएको छु। भने जस्तो खोजे जस्तो त पाएन, त्यो पनि एउटा मेमोरिजको लागि, किनकि त्यो भोलिको दिन म 4 फिट बनाउने सोचिरहेको छु क्या। सो जति धेरै राम्रो राम्रो काठहरू हुन्छ त्यति धेरै फाइदा हुन्छ मलाई पनि। अलिकति काठहरू हेर्दै हिँडिरहेको छु। ढाप ड्यामको भ्यू यस्तै हो ओभरअलमा। लाग्दैछ म अब जाने बेला कस्तो तनाव छ यार बाटो देखेर। सो भाइ दामी हाने यार तिमीले डाइभ, अप्रिसिएट म्यान। सो अब हामी जान्छौँ यहाँबाट उता चाहिँ तपाईँहरू चिसेनी जान सक्नुहुँदो रहेछ, चिसेनी बजार। आर्मी ब्यारेकहरू छ सबै जस्तो प्राय। जङ्गलको बाटो हुँदै जान्छौँ। Let's go. यस्तै यस्तै जङ्गलमा हुन्छ है भाइ साँप।
हेलो, हाम्रो दाइ यता आउनु भएको रहेछ, कहिले पोखरामा भेट्नुहुन्छ कहिले यहाँ। ल बाई बाई। ढाप ड्याम एकदम रमाइलो छ है गर्लफ्रेन्डसँग आउनुको लागि चाहिँ। सनसेट भयो। सो यहाँ ढाप ड्याम यही हो, अब हामी लागेको। Bye bye. हजुर हुन्छ, एउटा फोटो खिचिदिउँ है, खिचिदिन्छ भाइ फोटो?
फोटो खिचिदिने रे।
अँ, म एउटा भिडियो अपलोड गरिदिइहाल्छु यार। भिडियो अपलोड भयो ठ्याक्कै 5:30 बजे, ए 6 बजे। ढाप ड्याम हेरी। यस, अब यसलाई म के गर्छु भने युट्युबमा सेयर गरिदिइहाल्छु, राम्ररी चलेको छ भने। डाटै राम्ररी चल्दैन कि, मेन प्रब्लमै हाम्रो नेपालको यो हो। न्यू भिडियो आउट now, यस्तो गरेपछि तपाईँहरूले अलिक चाँडै देख्नुहुन्छ क्या।
What's up, everyone? Hello, namaste from the land of Asia, and it's your boy Utsav with another new.
ल भयो। उहाँ हामीसँगै आउनु भएको थियो अनि उहाँले नै हाम्रो पेमेन्ट गरिदिनु भयो कि टिकटको। ल बाई बाई ढाप ड्याम। बाटो यस्तै छ, चिसो छ क्या अब त मेन भने यार, गाह्रै छ यार, चिसो छ यार बाटो। अब ब्रदर सँगसँगै जानु पर्ला यार। सो यहाँ हामीले बाटो चेन्ज गरिसक्यो। अब यहाँबाट हामी साखुको बाटो निस्किन्छौँ, सायद 40 मिनट जतिमा निस्किन्छौँ होला, किनकि हामीलाई त्यहाँबाट अफरोड गऱ्यो भने 1.5 घन्टा त हामीले अफरोडमै बिताउनु पर्छ क्या। अनि बाइकलाई धेरै प्रेसर पनि पुगिसक्यो कि यहाँसम्म आउँदाखेरि। एक्सट्रिमै रहेछ क्या अफरोड त्यो, तपाईँको नर्मल खालको अफरोड यस्तो यस्तो अफरोड भए त आनन्दले हुन्थ्यो, ढुङ्गै ढुङ्गा रहेछ क्या, धेरै उफ्रियो क्या बाइक। त्यस्तो हुनुको कारणले चाहिँ हामी अहिले अनरोड चुज गरेर आएको छौँ। सो बिस्तारै बिस्तारै ओह्रालो ओह्रालो होला हामी यहाँबाट पुग्छौँ। सो हेर्नु कस्तो ठुल्ठुलो डाँडाहरू छ यहाँ। यहाँबाट हामी साखुको बाटो निस्किन्छौँ। आहा
क्या डेन्जर बाटो के जङ्गल
है, बाक्लो छ जङ्गल। उहाँ माथि चाहिँ के रहेछ त्यो
मन्दिर
है? अघि हामी त्यही बाटो त आयो होला नि,
खै
टुप्पोमा रहेछ है मन्दिर। नाइस। यताबाट त्यो सब भिरै भिर हामी ओर्लिँदैछौँ। त्यस्तो भिर त छैन, यस्तो स्लोप खालको भिर रहेछ के, यस्तो खालको चाहिँ नरहेछ। अब यहाँबाट चाहिँ अझै 20 किलोमिटर छ, ठिकै हो। अफरोड त्यत्रो किलोमिटर आउनुभन्दा पनि यताको बाटो पनि मलाई ठिकै लाग्यो उताको हेरी। उता धेरै ठुल्ठुलो ढुङ्गाहरू थियो कि, त्यो बाटोमा त आनन्दले बाइकले पनि रेस्ट पाउँछ नि होइन। टाढै रहेछ है साखु, अझ साखु निस्केर हामी उता निस्किनुपर्छ, तर बाटो चाहिँ यताबाट राम्रो रहेछ है। अब चोइस is yours, के गर्नुहुन्छ तपाईँहरूले भनेर। ए यताबाट त टाढा छ, अझ 20 किलोमिटर भने त यहाँ हो, लङ टुरै हिँडे जस्तो भयो नि आज त। जस बाइकले पर्फर्मेन्स चाहिँ एकदमै राम्रो दिइरहेछ। मैले चेन चाहिँ टाइट गर्नुपर्ने हो, चेन टाइट गरेको छुइनँ। यो बाटोबाट आउनु भयो भने चाहिँ आर्मी चेकिङ चाहिँ नपर्ने रहेछ है, टिकट चाहिँ नकाट्नु पर्ने रहेछ यताबाट आउँदाखेरि। हेर्दा हेर्दै हामी यता जर्सिङ पौवा आइसकेछौँ कि। सो नयाँ रुट थाहा भयो नि त नि, जाने बेला एउटै रुट भएको भए यो ठाउँ थाहा हुँदैन थियो। अब जस्ट नेक्स्ट टाइम जर्सिङ पौवा आइपुग्यो भने ढाप ड्याम पनि पुग्न सकिँदै रहेछ है। अलिकति लङ रेन्जको बाटो, राम्रो बाटो केटाहरूलाई राइट साइड लग्नको लागि भनेर नयाँ कुरा त एक्सप्लोर भयो। बाटो राम्रो छ, मलाई देख्छु नि त नगरकोट जस्तो लागिरह्यो क्या। यो चाहिँ कता, यो महादेव स्थान भन्ने शङ्खपुर वज्रयोगिनी नै यहाँ निस्किनु रहेछ, ए यहाँ निस्किनु रहेछ नि त नि।
कुन मन्दिर
यो साखु हो क्या, शङ्खु भन्छ। यहाँ बाबाले एक्सिडेन्ट भयो जस्तो छ यार, कत्रो ट्राफिक जाम भएको त, सब भिडभाड छ त यार। के भएको होला खास गरिमा यार? एनएसवाला हो र? के भएर रहेछ यसो अन्दाजी लगाउ त, के भयो, के भयो अरे?
के भएको
के एक्सिडेन्ट भयो हो?
बाइक एक्सिडेन्ट अरे
कुन चाहिँ वाला?
150 जस्तो लाग्यो।
150।
ओहो नि त एक्सिडेन्ट, मान्छेलाई केही नहोस् त्यति हो, बाइक त बनिहाल्छ नि। गाइस आजको लागि अब यति नै भनौँ होइन। इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने फलो गर्नु होला। So until next time guys, bye bye.